नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एमालेबाट निष्कासित भीम रावलले नयाँ पार्टी खोल्ने भएका छन्। रावल निकट अछाम निवासी एकिन्द्र कुँवरका अनुसार रावलले नयाँ पार्टी खोल्ने गरी छलफल थालेका छन् र केही दिनमा पत्रकार सम्मेलन गरी आफ्नो धारणा सार्वजनिक गर्नेछन्। त्यसपछि देशव्यापी अभियानमा निस्कने योजना रहेको छ। देश दौडाको मुख्य उद्देश्य नै नयाँ पार्टी बनाउने रहेको बताइएको छ। कतिपयले माधव नेपालको पार्टीमा जान्छन् भन्ने चर्चा गरिरहेका छन्, तर छुट्टै पार्टी बनाएर अगाडि बढ्ने रावलको तयारी रहेको जनाइएको छ। दोस्रो महाधिवेशन नेता लगातार पार्टी निर्णय विपरीत गतिविधि गरेका आरोप लगाएर एमाले बुधबारको सचिवालय बैठकबाट रावललाई निष्कासन गरेको थियो। यता नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन भीम रावलले अपिल गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका हुन्। रावलले पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई ओलीको सत्ता उन्माद, निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भनेका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेकपा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रिन भीम रावलले अपिल गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका हुन्। उनले एमाले कार्यकर्तालाई विरोधमा उत्रन समेत अपिल गरेका छन्।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निशानामा परेर साधारण सदस्य पनि नरहने गरी पार्टीबाटै हटाइएका भीम रावल बदलाको मुडमा पुगेका छन्। अध्यक्ष ओलीको निर्देशनमा साधारण सदस्य समेत नरहने गरी पार्टीबाट हटाइएका रावलले एमालेमै बसेर बदलाको खेल खेल्ने तयारी गरेका हुन्। पार्टीबाट बेज्जत हुने गरी हटाइएका रावलले अब के गर्लान् भन्ने चासो सर्वत्र छ। कतिपयले उनले नयाँ पार्टी खोल्ने आकलन गरेका छन् भने कतिपयले माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा जान सक्ने अनुमान गरेका छन्। तर अनुमान र आकलन विपरीत रावलले एमालेमै बसेर ओलीसँग बदला लिने सार्वजनिक रूपमै घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा एमालेबाट आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रन अपिल समेत गरेका छन्। रावलले आफूलाई निष्कासन गर्ने एमाले सचिवालय बैठकको निर्णयको विरोधमा समर्थन खोजेका छन्। सबै देशभक्त, न्यायप्रेमी, सुशासन, सुनिश्चित प्रणाली तथा जनताको समृद्धि र उज्यालो भविष्यप्रति प्रतिबद्ध इमान्दार पार्टी कार्यकर्ता र जनसमुदायले केपी ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा म विश्वस्त छु, रावलले एक्समा लेखेका छन्। रावलले पार्टी सदस्यबाट आफूलाई हटाउने निर्णयलाई ओलीको सत्ता उन्माद, निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भनेका छन्। त्यसो त रावलले अध्यक्ष ओलीले आफूलाई कारबाही गर्न सक्ने आकलन यसअघि नै गरेका थिए। उनले भोलिको दिनमा हुन सक्ने सम्भावित खतरालाई मध्यनजर गर्दै त्यसका लागि आफू तयार रहेको यसअघि नै बताइसकेका थिए।
आफूभन्दा कुनै अर्को ठुलो फुल हुन लागेपछि त्यसको टाउको पहिले नै मुठ। यस्ता प्रवृत्तिबाट मुक्त हुनु पर्यो भनाइ हो मेरो, छाता खोजेको होइन कि ठिक बाटोमा जाउँ भन्ने हो। त्यसैले मैले यो 3 वर्ष लगातार के प्रयत्न गरेँ भने हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको, धेरै मान्छेले पसिना बगाएको यो सङ्गठन देशको लागि उपयोगी बनोस्, राष्ट्रहितका विषयमा केन्द्रित होस्, आफूले भनेका काम गर्न, आफूले घोषणा गरेका काम गर्न केन्द्रित होस् भनेर म प्रयास गर्दै आएँ। अब यो प्रयास गर्दाखेरि ल अब यत्र मान्छेहरू माधव नेपालजीदेखि झलनाथ खनालजी त्यत्रा त्यत्रा प्रधानमन्त्री भइसकेका, पार्टीका प्रमुख अध्यक्ष सचिव कैयौँ वर्ष चलाएका मान्छेहरू पनि पार्टी छोडेर गए। म त गइनँ नि। धन्यवाद देलान्, यो त सिद्धान्तमा अड्यो, पार्टी विभाजनमा लागेन, धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु।
एमालेको बुधबार बसेको बैठकले रावललाई संगठित सदस्यबाट निष्कासन गरेको थियो। रावलका अभिव्यक्तिहरू पार्टी विपरीत रहेको भन्दै संगठित सदस्यबाट निष्कासन गरेको एमाले बताएको छ।
दर्शकवृन्द, नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासन गरेसँगै यतिबेला चौतर्फी आलोचना भइरहेको छ। एमालेको बुधबार बसेको सचिवालय बैठकले रावललाई पार्टीबाट निष्कासन गर्नुका साथै स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई 6 महिनाका लागि निलम्बन समेत गरेको हो। तिनैजना नेतालाई व्यवसायी मिनबहादुर गुरुङबाट जग्गा दान लिएको विषयमा आलोचना गरेपछि गत कार्तिक 4 गते स्पष्टीकरण सोधेको थियो। तर स्पष्टीकरण पत्र चित्त बुझ्दो नभएकाले निलम्बनको निर्णय लिएको एमाले जानकारी दिएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विरोधीलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय तपाईलाई कस्तो लाग्यो?
यस सन्दर्भमा के हो भन्नुहुन्छ भने उहाँहरूकै नेकपा एमाले भनेको आफ्नै पार्टी, आफ्नै विधि विधान र प्रक्रियामा चल्ने कुरो, त्यो अर्को पार्टीले भन्ने कुरो र अर्को पार्टीले मूल्याङ्कन गरिदिने र उहाँहरूलाई हेरिदिने कुरोमा त्यो अनर्थ हो भने त त्यो उहाँहरूकै कुरो रह्यो। र उहाँहरूले उहाँको विधि प्रक्रिया र सँगसँगै अहिलेको देशको प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष कमरेड ओलीले उहाँको पार्टी उहाँका सदस्यलाई कारवाही गर्ने सवालमा उहाँको विधि विधान र संस्थामा के छ त्यो उहाँले नै जान्ने कुरो त्यो।
अरू तिनजना त म चिन्दिनँ, दुईजना त भीम रावल भनेको त उहाँ 2046 सालदेखिको चाहिँ नेता, उहाँ अब सबै गृहमन्त्री पनि हुनुभयो, सबै उ गर्नुभएको। अब अलिक खरो बोल्ने, खरो यताउता नेपालमा टिक्दो रहेछ, किनभने नेपालमा खरो नेता जनताले दुःख नपाओस्, जनतालाई राम्रो होस्, सबैलाई ऊ होस्, गरी खाउनु गर्ने बाटो देखाउने मान्छेलाई चाहिँ अब थिचोमिचो गर्दा रहेछन्। अब अलि अब भ्रष्टाचारी मान्छे मार्ने दुनियाँ पदमा लगाएर राख्ने राम्रा हाम्रा सबै यताउता चाहिँ उ गर्दा रहेछन्। अब त्यो राम्रो मान्छेले त कसले देखिसक्दो रहेछ, कसैले देखिसक्दो रहेछ। तर हामीलाई त राम्रै जस्तो लाग्छ। अब राम्रो नेता।
मलाई सही निर्णय जस्तो लाग्दैन। बोल्न सबैको अधिकार हो, होइन? पार्टीमा कसैको विचार कस्तो हुन्छ, कसैको विचार कस्तो हुन्छ, एउटै विचार सबैको हुन्छ भन्ने छैन। पार्टीलाई सहयोग पनि गर्नुपर्छ, त्यस्ता नराम्रा कामहरूमा उसको विरोध पनि गर्नुपर्छ। यो आफ्नो पर्सनल कुरा पनि हो। हुबहु जे पार्टीले भन्यो त्यसैमा दौडिने पनि उचित हुन्छ जस्तो लाग्दैन। माथि बढ्ने र अघि जाने हो भने एउटैको मतमा मात्रै, कुरामा, विचारमा मात्रै हिँड्नु पनि हुँदैन। आफ्नो विचार पनि अगाडि सार्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ।
ए त्यो कुरा म त मान्दिनँ, तिनीहरूले जेसो हो त्यो घरे जाऊ भिरे जाऊ, त्यो पार्टीभित्र एकता त गर्नुपर्ने हो। तिनीहरू यसो गर्नु नहुनु गऱ्यो। अब त झन् त्यो राहुलले पनि पार्टी खोलेर उसो अपेक्षा देख्नुपर्छ। त्यो ओलीको पिछे गरी के हिँड्नुपर्ने, ऊ पनि देखाउनु पर्यो नि। मुखमाथि प्यापेकोले गाँठिने गुठी जसरी उठ्यो भने के काम लाग्दैन नानी। निर्णय मैले त पार्टी भन्ने त पार्टी नै हो, ठुलो हो यिनीहरू, जुन पार्टी भए पनि पार्टीलाई विरोध गर्नु हुन्न, किन विरोध गर्ने बेकार। यो र यो र के बोल्यो भने म भन्छु है, एमाले र यो मिनबहादुर गुरुङले हरभजनले यो र जग्गा दियो, त्यसो लागि विरोध बोल्दैन। पार्टीभित्र यसो विरोध किन बोल्नु पायो? अदालतमा गयो, अदालतमा जित्यो उसले, एमाले जित्यो।
दर्शकवृन्द, नेकपा एमाले पार्टीका पूर्व उपाध्यक्ष एवं नेता डाक्टर भीम रावललाई साधारण सदस्यबाट बुधबार निष्कासन गरेको हो। एमाले भित्र प्रश्न वक्ता र अध्यक्ष ओलीको खरो आलोचनाका रूपमा स्थापित नेता रावललाई बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले साधारण सदस्यबाट निकालेको हो। रावलका अभिव्यक्तिहरू पार्टी विपरीत रहेको भन्दै सङ्गठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको एमाले जनाएको छ। उपमहासचिव प्रदीप ग्यावलीका अनुसार पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएका कारण रावललाई सङ्गठित सदस्यबाट मुक्त गरिएको बताइएको छ। एमालेका पूर्व उपाध्यक्ष रावललाई कार्तिक 6 गते स्पष्टीकरण सोधिएको थियो। एमालेलाई व्यवसायी तथा समाजसेवी मिनबहादुर गुरुङले पार्टीका लागि जग्गा दान गरेको विषय र विभिन्न समयमा पार्टी विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको थियो। सचिवालय बैठकले पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएको भन्दै उनलाई पार्टीबाट हटाइएको हो। हवस्, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।